Guys, welcome to my new vlog. हेर्न सक्नुहुन्छ आज सालोको हल्दी रेशम कार्यक्रम रहेछ। त्यसमा चाहिँ सामेल हुनको लागि धेरैजना आउनुहुन्छ र रमाइलो गर्नुहुन्छ है। आज हल्दी रेशम अब सुरु भइसकेको रहेछ। हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल उहाँको बुवा मम्मी आइसक्नु भएको रहेछ आशीर्वाद कार्यक्रम गर्नको लागि, फुलै र प्लस यसो हल्दी लाउनुको लागि पनि आइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल उहाँ आफ्नो दक्षिणा दिनुभएको रहेछ, त्यसपछि आफ्नो आशीर्वाद पनि दिँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ त्यसमा बेहुलाको रहेछ, उहाँ चाहिँ मम्मी बुवा आउनुभएको रहेछ। हेर्न सक्नुहुन्छ दुईजना मिलेर आशीर्वाद पनि दिँदै हुनुहुन्छ र फोटो पनि खिच्दै हुनुहुन्छ। अब हल्दी लाउँदै हुनुहुन्छ अब सालोको मम्मीले। अब हेर्न सक्नुहुन्छ दुईटै गालामा 5 चोटि जति लाउनु पर्छ भनेर उहाँ लाउँदै हुनुहुन्छ र त्यसपछि फेरि फोटो खिच्नुहुन्छ भनेर उहाँहरू एक्टिभ हुनुभएको रहेछ। क्यामराम्यानले उहाँले भनिसक्नु भएको छ राम्रोसँग उभिनुहोस्, हजुरहरूको म फोटो खिच्न चाहन्छु भनेर उहाँले फोटो पनि खिच्दै हुनुहुन्छ। अनि प्लस अब त्यसपछि रहेछ अब बुवाको पालो पनि, अब बुवाको पालो पनि छ। अब बुवाले पनि लाउनुहुन्छ भनेर उहाँ आमाले अब दिँदै हुनुहुन्छ बुवालाई, ल अब यो लगाइदिनु भनेर। उहाँ पनि अब अर्को साथीसँग केही काम परेर बोल्न लाग्नु भएको रहेछ। अब हेर्न सक्नुहुन्छ बुवाको पाला पनि आउँदैछ। ल बुवाको पालो पनि आइसकेको रहेछ। हेर्न सक्नुहुन्छ अब बुवाको पालोमा पनि अब हल्दी रेशम लाउँदै गरिराख्नु भएको रहेछ अनि फोटो पनि खिचिराख्नु भएको रहेछ, भिडियो पनि बनिरहेछ उहाँको। एकदम रमाइलो भइरहेछ कार्यक्रम। अब आशीर्वाद दिनको लागि आइसक्नु भएको रहेछ, हजुरआमा पनि सामेल हुनुभएको रहेछ आशीर्वाद दिनको लागि र मम्मी बुवा आइसक्नु भएको रहेछ। त्यसपछि अब अर्कोचोटि पनि हजुर अब यहाँ दुईजना आइसक्नु भएको रहेछ। यो हजुरआमा पनि आशीर्वाद दिँदै हुनुहुन्छ। त्यसपछि पालो आइसकेको रहेछ दिदीको। दिदी पनि अब हल्दी लगाइदिन आउनुभएको रहेछ, दक्षिणा पनि दिनुभएको रहेछ, अब हल्दी पनि लगाइदिइराख्नु भएको रहेछ। त्यसै क्रममा आइसक्नु भएको रहेछ दाई र भाउजू। दाई भाउजू पनि आउनुभएको रहेछ, उहाँको हल्दी कार्यक्रममा सामेल हुनुभएको रहेछ। हेर्न सक्नुहुन्छ हल्दी अब लाउँदै हुनुहुन्छ दुईजना मिलेर। अब उहाँको गालामा हेर्न सक्नुहुन्छ दल्दै हुनुहुन्छ, लगाइदिनुहुन्छ। हल्दी रेशमको कार्यक्रममा फोटो पनि खिच्दै हुनुहुन्छ, भिडियो पनि बनिरहेछ उहाँको पनि, रमाइलो भइरहेछ। उहाँलाई पनि एकदम आज खुसी छ किनभने देवरको हल्दी रेशम कार्यक्रम हो। त्यसपछि आइसक्नु भएको रहेछ दाई भाउजूको छोरी पनि आइसक्नु भएको रहेछ। यो हो अनिसा। अनिसाले पनि आज खुसी छ, मेरो अङ्कलको बिहे हो भनेर एकदम खुसीको साथ फोटो पनि खिच्दै हुनुहुन्छ र रमाइलो पनि गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ। त्यसै क्रममा आइसक्नु भएको रहेछ बेहुलाको दिदी र भिनाजु। दिदी र भिनाजु पनि आइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ यो ठुलो दिदी भिनाजु हो। उहाँले पनि अब हल्दी रेशम कार्यक्रममा पहिला दक्षिणा दिनुभयो, अब चाहिँ हल्दी लाउँदै हुनुहुन्छ है। उहाँ दुईजना चाहिँ लाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ क्यामराम्यानले राम्रोसँग उभिनुहोस्, तपाईँहरूको म फोटो लिनेछु भनेर सिकाउँदै हुनुहुन्छ। ल फोटो पनि खिच्यो, रमाइलो गर्दैछ। एकदम रमाइलोको साथमा हामी मनाउँदैछौँ हल्दी रेशम कार्यक्रम। रमाइलो भइरहेछ। जे भए नि आज सालोको हल्दी रेशम कार्यक्रममा सबैजना आइसक्नु भएको रहेछ र खुसीको साथ मनाउँदै हुनुहुन्छ हल्दी रेशम कार्यक्रम। अब त्यसै क्रममा अर्कोको पालो आइसकेको रहेछ। हेर्न सक्नुहुन्छ पालो आउनुभन्दा पहिला अब उसको दाइलाई, बेहुलाको दाइलाई र भाउजूलाई त्यो केही फुटाउने ल्याउनु भएको रहेछ। यो चिलिमिली भन्छ कि के भन्छ यसलाई त्यति अहिले मलाई थाहा नभएर यो फुटाएर उहाँलाई स्वागत गर्नुहुन्छ क्या। अब चिकमिक भन्ने हाम्रो भाषामा भनिन्छ, अब त्यही चिकमिक फुटाउने हो। एकदम उहाँलाई खुसीको साथ मनाउँदैछ हामी। अब हेर्न सक्नुहुन्छ यो एउटा त्यो लिनुभएको रहेछ, त्यो एउटा बाँसको टुक्रा जस्तै हो कि, तर उहाँले फुटाएपछि एकदम मस्त तरिका त्यो आउँछ। अब हेर्न सक्नुहुन्छ भाउजूलाई आएन, त्यसपछि म फुटाइदिन्छु भनेर भाउजूले भने भाउजूबाट फुटेन। त्यसपछि म फुटाउन खोजेँ, म पनि अलि कन्फ्युज भएँ कस्तो गर्ने। अब फुट्छ, स्योर फुट्छ। ल फुट्यो, बवाल रमाइलो, वाउ दामी। अब दाइले पनि हेरेर, त्यही हेरेर दाइ पनि फुटाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ योले एकदम भव्य स्वागत गर्नको लागि यस्तो कार्य गर्नुभएको रहेछ, एकदम फुटाइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ। अब त्यसपछि अब के हुनेवाला छ हजुरहरूलाई म देखाउँदैछु। अब हल्दी कार्यक्रममा म पनि र बुढी पनि दुईजना आइसकेको रहेछ। अब लाउँदैछु हल्दी रेशम।
अब हल्दी रेशम कार्यक्रम त्यो गर्नको लागि दक्षिणा पनि दिनुपर्छ भनेर अब दक्षिणा दिनको लागि पनि म आइसकेको रहेछ। त्यसै क्रममा हाम्रो भिनाजु पनि आइसक्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। भिनाजु पनि तलैबाट लगाइदिइराख्नु भएको छ आफ्नो सालोलाई हल्दी रेशम। वा उहाँले पनि आफ्नो गोजीबाट जे दक्षिणा भयो दिनुभयो, म पनि अब दक्षिणा दियो। त्यसपछि आइसकेको छ हल्दी कार्यक्रम सकेपछि हामी डान्स गर्नको लागि आइसकेको रहेछ, रमाइलो गर्नको लागि। हेर्न सक्नुहुन्छ, रमाइलो गर्नको लागि एकदम खुसीको साथ हामी रमाइलो गर्दैछौँ। यसमा रमाइलो गर्नको लागि आइसकेको रहेछ, सालोको साथी रहेछ, म छु अनि मेरो वाइफ पनि छ र भाउजू पनि हुनुहुन्छ र हामी भव्यको साथमा र डान्स गर्दैछौँ, रमाइलो गर्दैछौँ। किनभने सालोले पनि कहिले महसुस नहोस् मेरो हल्दी रेशममा कोही आउनु भएन र रमाइलो गर्नु भएन भनेर उनलाई पनि कहिले महसुस नहोस् भनेर हामी आइसकेको रहेछ। हेर्न सक्नुहुन्छ, गीतको नाम पनि रहेछ, खत्रै गीत रहेछ यो, मेहन्दी लगा के रखना डोली सजा के रखना, मेहन्दी लगा के रखना डोली सजा के रखना, लेने तुझे आओ गोरी आएगा तेरा सजना, मेहन्दी लगा के रखना डोली सजा के रखना भन्ने गीतमा हामी डान्स गर्दैछौँ, रमाइलो गर्दैछु र एकदम खुसीको साथ नाच्दै झुम्दै गाउँदै गरिरहेको छु। अब त्यसै क्रममा भाउजूलाई पनि चस्मा लाएर डान्स गर्नु पर्यो भनेर मसँग चस्मा लिनुभएको रहेछ। अब चस्मा लिएर डान्स गर्दै हुनुहुन्छ, एकदम रमाइलो गर्दैछ। भाउजू पनि एकदम रमाइलो मान्छे हो कि, जेसुकै भन्नुहोस् तर भाउजू हाम्रो भाउजू जस्तो मान्छे कोही पनि छैन है। अब एकदम रमाइलो गर्ने मान्छे हो उहाँ, जोसँग पनि हाँस्ने बोल्ने रमाइलो गर्ने मान्छे हो के, बिन्दास भन्ने मान्छे हो कि, एउटा मान्छेको एकदम रोएको मान्छेले पनि हँसाउने खालको मान्छे हुनुहुन्छ, एकदम रोमान्टिक मान्छे हुनुहुन्छ र हामी डान्स गरिरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ सबै अर्को सालोले पनि बोलाए, अब अर्को सालो पनि आइसक्नु भएको रहेछ डान्स गर्नको लागि। अब भाउजू यताउति के हरायो भनेर हेर्न सक्दै हुनुहुन्छ, अब दाइले गाली गर्ला कि भनेर हेर्दै हुनुहुन्छ। त्यसै अब आइसकेको रहेछ, मेरो वाइफ पनि आइसकेको रहेछ। हेर्न सक्नुहुन्छ हल्दी रेशम कार्यक्रममा डान्स गर्नको लागि एकदम मजाले हामी सबैजना सालो पनि खुसी छ अनि सबैजना खुसीको साथ हामी डान्स गर्दैछौँ। सालोलाई कहिले महसुस नहोस्, यो मेरो बिहे सालोको लास्टै बिहे हो, अब भन्नाले अब अरू सालोहरू बाँकी छैन, त्यही भएर यो लास्ट बिहे सालोको बिहेमा हामी रमाइलो गरौँ भनेर आइसकेको रहेछौँ। हेर्न सक्नुहुन्छ एकदम रमाइलो गर्दैछौँ, एकदम रमाइलोको साथ हामी डान्स गर्दैछौँ। बबाल रमाइलो भव्य रमाइलो भइरहेछ, एकदम खुसी रहेछ किनभने आज सालोको बिहे हेर्नको लागि एकदम हामी धेरै काठमाडौँबाट आएको छु है, त्यही भएर त रमाइलो त गर्नु पर्यो नि त। एकदम रमाइलो गर्दैछु, एकदम रमाइलो भइरहेछ हामीलाई। एकदम रमाइलो गर्नको लागि त हामी कम छैन यार, भव्य रमाइलो गर्छु है। एकदम खुसी छ। अब आइसके आउने बेला एकदम डान्स गरेर अब सबैजना खुसीको साथ डान्स गर्दैछु, रमाइलो गर्दैछु। यस्तो रमाइलो सधैँ आउँदैन के। अब त्यसै क्रममा हामी तल आइसकेको रहेछौँ डान्स गर्नको लागि। यो गीत पनि राम्रो रहेछ। यो गीतको नाम के रहेछ, बोल के रहेछ भनी म हजुरलाई भन्न चाहन्छु। यो गीतको नाम रहेछ नाच ए बलमुवा खेसाडी स्टाइलमै भनेर गीत रहेछ। यसमा हामी पनि डान्स गर्दैछौँ र रमाइलो गर्दैछौँ, एकदम रमाइलोको साथ डान्स गर्दैछौँ, बब्बाल भइरहेछ। अब केही बेरपछि यो ढिलो भयो भनेर अब केही बेरपछि हामी यो कार्यक्रम अफ पनि गर्न लाग्छौँ। अफ गरेर त्यसपछि हामी सकिनेछ कार्यक्रम, तर एकदम खुसीको साथ हामी डान्स गर्दैछौँ। अब लास्टमा चाहिँ को आउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ, फोटो खिच्नको लागि आइसक्नु भएको रहेछ। अब दिदी पनि आएको छ, दिदीको छोरी पनि आइसकेको रहेछ फोटो खिच्नको लागि र रमाइलो गर्नको लागि आइसक्नु भएको रहेछ एकदम खुसीको साथ। अघिदेखि त्यो दिदीको छोरी सुतिरहेको थियो, उसलाई थाहा थिएन, त्यसपछि आइसकेको रहेछ। ल हस्त, धन्यवाद गाइज।